लेभल अलि बढाउने। हरि राम। ओम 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 थोरै लेभल। मोनिटर थोरै बढाउने। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवरिञ्चिनुतं शरण्यं वृद्धार्तिं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दं। त्यक्त्वा सुदुःसुतजश्रीवसितराज्यलक्ष्मीं नरविष्टारिवचसा यदगान्धरण्यं मयं मृगं दयिते विशतमन्नुधावते वन्दे महापुरुषते शरणारविन्दं। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधनं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवाणिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। जय बोलो पशुपतिनाथ भगवान को जय।
जय
अलि दुलो हो नि। भक्तवत्सल भगवान को
जय जय हो।
श्रीमद् भागवत महापुराण को श्री कृष्णचन्द्र भगवान को लक्ष्मीनारायण भगवान को उमा महेश्वर भगवान को राधा कृष्ण भगवान को सीता रामचन्द्र भगवान को भगवती महालक्ष्मी को महाकाली को महासरस्वती को वैदिक सत्य सनातन धर्म को कालिदास बाबा को समस्त भक्त सज्जन को
जय हो। जय जय हो। जय। जय। जय जय जय। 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 जय हो। जय जय हो।
आयोजक परिवारको संकल्पकर्ता गुरु महाराजको समस्त भक्त सज्जनको ज्ञानदाता गुरु व्यासको समस्त व्याकतहरूको आजको आनन्दको
जय। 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 जय।
अकारण कारण करुणा वरुणाले भक्तवांश कल्पतरु सर्व सौभाग्य निधि सर्व माधुर्य निधि सर्व ऐश्वर्य निधि परब्रह्म परमात्मा प्रभुको कृपा कटाक्ष आजको अत्यन्त पावन क्षण पावन दिनमा हामी यो भूमिको गरिमा पाशुपत क्षेत्रको गरिमा शिव महिमा सहित श्रीमद् भागवतका दिव्य प्रवचन कथाहरूलाई र भगवत भक्तिमयी भावले भक्तजनलाई ओतप्रोत गराउने उद्देश्यबाट यो अनुष्ठानको अहिले 18औं दिन, हाम्रो वाचनको 5औं दिन। यहाँहरू सबैलाई हार्दिक स्वागत, सम्मान, साधुवाद, आभार, नमन। सबै भक्तजनलाई अभाव व्यक्त गर्दै आउनु सदा झैँ आज पनि गणेश वन्दनाबाट आजको दिव्य प्रवचनलाई शुभारम्भ गरौँ। यहाँहरू सबैजना आनन्दले रहनुहोला, ज्ञान गङ्गामा डुबुल्की मार्नुहोला, सबैजना आनन्दले बस्नु र यत्र तत्र बाहिर छरिएर बस्नुभएका भक्त सज्जनलाई उभिएर होइन, उठेर होइन, बसेर श्रीमद् भागवत श्रवण गर्नका लागि ज्ञान गङ्गामा डुबुल्की मार्नका निमित्त म अनुरोध गर्दै अब सबैले भागवत भक्तिमा प्रेम दर्शाइदिनु होला, भगवानको नाममा जयकार गरिदिनु होला, प्रभुको समर्थनमा ताली दिनु होला। ताली भनेको समर्थन हो। भगवानको भक्तिमा समर्थन भएन भने समर्पण हुँदैन, समर्पण भएन भने प्रेम हुँदैन, प्रेम भएन भने भक्ति जागृत हुँदैन, भक्ति नभइकन परमात्माको बोध हुँदैन। हरिराम जय बोलो गणपति भगवानको।
जय।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। हरिराम श्री गणेशाय नमः। सबै मिली गरौँ भजना।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना।
एक दन्त दयावन्त चार भुजाधारी,
एकदन्त दयावन्त चार भुजाधारी,
माथे सिन्दुर मुकुट शोभा मुख को सवारी।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। जय गणपति, जय विघ्नहर्ता भगवान।
पान चढ्छ फूल चढ्छ अनि चढ्छ मेवा,
पान चढ्छ फुल चढ्छ अनि चढ्छ मेवा,
मेरो मनको लड्डु चढ्छ शान्त हुन्छ सेवा।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। जय हो।
आमा तिम्री पार्वती बाबा महादेव,
आमा तिम्री पार्वती पिता महादेव,
भक्तजनको रक्षा गर गुरु गणदेव।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजना।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजना।
कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। भक्तिसुतौ तौ तरणौ गृहीत्वा प्रेमिकरूपाय सहसा विराश्रे श्रीकृष्ण गोविन्द हरि मुरारी नाथेति नामानि मोर भदन्ते। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। जय राम। श्री कृष्ण गोविन्द हरि मुरारे नाथ नारायण वासुदेव।
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
सूर्यतां देवदेवेश नारायण जगत्पते त्वदीय नाम ध्यानेन गते शिशुवागथा। सर्वे श्रोतार सावधाना भवन्तु। श्रीमद् भागवतको दिव्य महिमाको बारेमा भागवत सुन्नेवाला परीक्षित महाराजलाई शुकदेव स्वामी गङ्गाधरको सान्निध्य भगवान परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर ज्ञान दिनुभएको प्रसङ्ग मैले हिजो व्याख्या गरेको थिएँ। अब कृष्ण तत्त्व भनेको जान्नुभयो नि यहाँहरूले। कृष्ण भनेको तपाईंभित्र भएको जागरण, तपाईंभित्र भएको आकर्षण, तपाईंभित्र भएको दिव्यता, तपाईंभित्र भएको ऊर्जा, तपाईंभित्र भएको आनन्दको नाम कृष्ण हो। त्यही भएर कृष्ण बाहिर होइन, आफैभित्र खोज्ने काम गर्नु। कृष्ण कहाँ बस्नुहुन्छ भन्दा गोलोक भनेको छ, गोकुल भनेको छ। गो भनेको चाहिँ गाई भने होइन, ध्यान गरेर सुन्नु होला। धेरै गुरुहरूले गो भनेको गाई भन्ने र प्रवचन गर्ने चलन गर्नुहुन्छ। गो भनेको यहाँ गाई भने होइन, गो भनेको चाहिँ गाई भने होइन, गो भनेको इन्द्रिय। गो भनेको इन्द्रिय, इन्द्रिय भनेको के हो? आँखा, कान, नाक, जिब्रो, छाला। कुल भनेको समूह, समूह भनेको मन, इन्द्रियको समूह भनेको मन, गोकुल भनेको मन हो। त्यही भएर गोकुल अन्त खोज्न जाने होइन, मनमै खोज्ने हो। गोकुल भनेको मन हो। मथुरा भनेको देह हो, शरीर हो। मथुरामा गोकुल छ भनेको शरीरमा मन छ भनेको, ध्यान दिएर सुन्नु। मेरो महाराज त्यति मात्र होइन, अब गोकुलमा नन्द बाबा बस्नुहुन्छ भनेको नन्द भनेको अरू केही नभएर नन्देति सर्वान् जनान् स नन्द, नन्द भनेको आनन्द। जुन मनमा आनन्द छ, जुन मनमा दिव्यता छ, जुन मनमा रोम रोम रोमाञ्चित भाव सृजित छ, जुन मनमा चाहिँ सत्यको बोध छ, जुन मनमा ज्ञानको भावलाई सिञ्चित गरिएको छ, त्यो मन नै आनन्दको मन हो। त्यो मन नै नन्द बाबाको निवास हो। त्यो नन्द बाबाको निवास भनेको गोकुल, गोकुल भनेको मन, नन्द बाबा भनेको आनन्द। यसरी बुझ्नु होला। यशोदा भनेको अरू केही नभएर भक्ति। The dedication towards the Almighty, this is the access to get the enlightenment, this is the bhakti. भक्ति भनेको त्यही हो कि अरू केही होइन, तपाईँको समर्पण भाव। यशोदा भनेको यश भनेको जस कर्म आफूले गर्ने, जस अरूलाई दा भनेको दिने, भक्तको नाम यशोदा। जहाँ भक्ति र आनन्द छ, गोकुल रूपी मनमा कृष्णको वास हुन्छ। त्यही भएर बाहिर होइन, मनमा कृष्णको वास, मनमै श्रीहरिको वास, मनमै गोविन्दको वास। त्यो बोध कहिले नभुल्नु भनिकन महाराज जनमेजयलाई वेदव्यासले बडो गम्भीर वाणीमा अनि महाराज परीक्षितलाई शुकदेव स्वामीले गङ्गाधरको सान्निध्यमा ज्ञान दिनुभयो।
जय राम श्री कृष्ण गोविन्द माधव श्याम।
श्री कृष्ण गोविन्द माधव श्याम।
अलि स्लो है। मुकुन्द केशव जय जय राम।
मुकुन्द केशव जय जय राम।
सबैले हात माथि यसरी भगवानको नाम 1 2 1 2 1 2, सबैले प्रभुलाई बोला यस्तो गर्ने, प्रभुलाई बोलाउने। श्री कृष्ण गोविन्द माधव श्याम।
श्री कृष्ण गोविन्द माधव श्याम।
मुकुन्द केशव जय जय राम।
मुकुन्द केशव जय जय राम।
श्री कृष्ण गोविन्द माधव श्याम।
श्री कृष्ण गोविन्द माधव श्याम।
मुकुन्द केशव जय जय राम।
मुकुन्द केशव जय जय राम। हरि बोल राधे।
श्री कृष्ण गोविन्द माधव श्याम।
श्री कृष्ण गोविन्द माधव श्याम।
श्री कृष्ण गोविन्द माधव श्याम।
श्री कृष्ण गोविन्द माधव श्याम। मुकुन्द केशव जय जय राम। मुकुन्द केशव जय जय राम।
अलि बढाउने। श्री कृष्ण गोविन्द माधव श्याम।
श्री कृष्ण गोविन्द श्री कृष्ण गोविन्द माधव श्याम। मुकुन्द केशव जय जय राम। मुकुन्द केशव जय जय राम।
जय जय राम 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 जय घनश्याम।
जय जय राम जय घनश्याम।
श्री कृष्ण गोविन्द माधव श्याम। अलि बढाउने।
मुकुन्द
श्री कृष्ण गोविन्द माधव श्याम।
कृष्ण गोविन्द माधव श्याम। मुकुन्द केशव दर्शन पाऊँ। श्री कृष्ण गोविन्द माधव श्याम। मुकुन्द केशव जय जय राम। हरि बोल।
सबैले फेरि सबैले 1 2 1 2 1 2।
सबैजना ताली बजाउँदै।
कृष्णचन्द्र भगवानको।
जय हो।
श्री कृष्ण गोविन्द माधव श्याम।
श्री कृष्ण गोविन्द माधव श्याम।
श्री कृष्ण गोविन्द माधव श्याम।
श्री कृष्ण गोविन्द माधव श्याम। मुकुन्द
केशव जय जय राम।
रे मुकुन्द केशव जय जय राम।
मुकुन्द केशव जय जय राम।
मुकुन्द केशव जय जय राम। मुकुन्द केशव जय जय राम। मुकुन्द केशव जय जय राम। मुकुन्द केशव जय जय राम।
जय बोलो मुकुन्द गोविन्द भगवानको। त्यही भएर बाहिर होइन, मनभित्रै भगवानको वास।
महाराज परीक्षितलाई शुकदेव स्वामी भन्नुहुन्छ, अब कृष्ण जन्मेपछि हामीले हिजो नन्द उत्सव मनायौँ। यो नन्द उत्सव भने के भन्दा नन्द उत्सव भनेको आनन्द उत्सव। यो आनन्द उत्सव अरू बेलामा होइन मेरो महाराज, दिनदिनै घरमा मनाउने काम गर्नु, दिनदिनै घरमा मनाउने काम गर्नु। श्रीमानसँग आनन्द उत्सव मनाउनु, छोरासँग, छोरीसँग, परिवारसँग, सासूसँग, बुहारीसँग। त्यही रस हुन्छ, जहाँ रस हुन्छ त्यहाँ रिस हुँदैन, जहाँ रिस हुँदैन त्यहाँ रस हुन्छ। त्यही भएर जीवन रिसले होइन रसले चलाउने काम गर्नुहोस्। कृष्णको ज्ञान भनेको यही हो। हरेक दिन हाँसेको हेर्नुहोस्, कृष्णको फोटो हेर्नुहोस् त, हरेक दिन हाँसेको छ। युद्ध गर्न लाग्यो हाँसेको छ, गोपीसँग नाचेको छ हाँसेको छ, खेलेको छ हाँसेको छ, बोलेको छ हाँसेको छ, चलेको छ हाँसेको छ, जीवनमा जे गरे पनि हाँसेको छ। त्यही भएर जो हाँस्यो त्यो नाच्यो, जो नाच्यो जीवनमा त्यही धेरै बाँच्यो, हामी बार बार भन्ने गर्छौँ। त्यही भएर हरेक दिन हजुर घरमा हाँस्ने काम गर्नुहोस्। त्यही भएर मैले भन्ने गरेको छु, तपाईँले घरमा हाँसेर खाना बनाउनु भयो, त्यो खाना प्रसाद हुन्छ। तपाईँ प्रसन्न भएर निदाउनु भयो, सपना कम देख्नुहुन्छ, विचार गर्नुहोस् भरेबाट। तपाईँ प्रसन्न भएर निदाउनु भयो, मिठो मिठो सपना देख्नुहुन्छ। सुत्ने बेलामा हाँस्ने, उठ्ने बेलामा बिहान उठेर भगवान यो जीवन मेरो लागि नयाँ जीवन हो, हिजोको दिन छैन, आज नयाँ जीवन पाएँ, आज मेरी फेरि म जन्मेँ भन्ने सोच्नु। हरेक दिन तपाईँका लागि नौलो हुन्छ, नयाँ हुन्छ। यो दिनलाई हरेक दिनलाई अभ्यास गर्नु, हरेक दिनलाई नयाँ मान्नु, हरेक दिन मेरो जन्म भएको छ भन्ने अनुभूति गर्नु, हरेक दिन प्रसन्न भएर जिउनु। यही हो जीवन जिउने कला। महाराज परीक्षितलाई शुकदेव स्वामी गङ्गाद्वारको सान्निध्य भगवान परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर ज्ञान दिनुभयो। अब कृष्ण भगवानले पुतनाको वध गर्नुभएको भनेको छ, कथा सबैलाई थाहा छ, त्यहाँतिर जान चाहन्न, कथा सबैलाई थाहा भइसकेको छ। भगवानले स्तनपान गर्नुभयो, भगवान परमात्माले पुतनाको स्तनसँगै विषपान गर्नुभयो, अनि गएर चाहिँ रगतपान गर्नुभयो, आकाशमा उडाउनु भयो, मार्नुभयो। यो कथा त जसले पनि भन्छ, हाम्रो प्राय पण्डितजीहरूले भन्ने कथा यति हो, तर यसको रहस्य कसैले जानेको छैन। पुतना भनेको अरू कोही नभएर हामी हो। पुत भनेको पवित्र, न भनेको छैन। जो पवित्र छैन, जो अपवित्र छ, जो अशुद्ध छ, त्यसको नाम पुतना। मनमा मनोभाव अशुद्ध भएको, अपवित्र भएको, चिन्तनमा अपवित्र भएको, अर्काको नराम्रो होस्, अर्काको कुबलो होस्, त्यो नासियोस्, ऊ भासियोस्, ऊ सिद्धियोस्, उसको नराम्रो होस् भन्ने कामना गरेर जीवनयापन गर्ने त्यस्तो प्रवृत्तिलाई भनिन्छ Putana. Putana is the tendency of the materialism. अहिलेको भौतिकवादी विचार भएका व्यक्तिहरू प्राय अरूको उन्नति देख्न चाहन्नन्। विचार गर्नुहोस् न, कोही बिरामी भयो भने तपाईँ के गर्नुहुन्छ? आम्मै बडा त्यसलाई निको भए पनि हुन्थ्यो भन्ने हामी कल्पना गर्छौँ सबैले। कसैले प्रगति गर्यो भने हे भगवान् त्यसको प्रगति देख्न पनि सक्दैन भन्ने गर्छौँ। जुन दिन व्यक्तिले अरूको प्रगतिमा सहानुभूति गर्छ त्यही दिनबाट व्यक्ति कृष्ण समान हुन्छ, त्यही दिनबाट व्यक्ति दिव्य हुन्छ। त्यही भएर अरूको प्रगतिमा जुन दिनबाट तपाईँ रमाउन थाल्नुहुन्छ, तपाईँमा आनन्दको सुरु भयो, तपाईँमा भक्तिको सुरु भयो, तपाईँमा कृष्णको कृपा सुरु भयो भन्ने जान्नु। त्यही भएर पुतना भनेको हामी अरूको कुभलो चिताउने सबै अपवित्र चिजलाई पनि कृष्ण भगवान परब्रह्म परमात्माको दर्शनले पनि मुक्ति भइन्छ भनेको छ। जस्तै अपवित्र कर्म गर्नाले पनि कृष्णरूपी ज्ञानको सङ्गत गर्यो भने, सान्निध्यमा रह्यो भने ज्ञानको प्रभावबाट त्यो व्यक्ति मुक्त हुन्छ भनिकन महाराज परीक्षितलाई शुकदेव स्वामी भगवान कृष्णको दिव्य महिमाको बारेमा बडो गम्भीर ज्ञान दिनुभयो। अब नाचौँ एकपटक।
हरिराम कृष्ण सानै पो थिए ठुली पुतना मार्दे।
रे कृष्ण सानै पो थिए ठुली पुतना मारिदिए। कृष्ण सानै पो थिए ठुली पुतना मारिदिए। हरि
के गरे हो यो? हरिराम मालावती रत्नमाला महारानी बलिराजकी छोरी
रत्नमाला महारानी बलिराजकी छोरी।
दुध खुवाई मुक्ति भई कृष्णजीलाई हेरी। कृष्ण सानै पो थिए।
ठुली कृष्ण सानै पो थिए ठुली पुतना मारिदिए। कृष्ण सानै पो थिए ठुली पुतना मारिदिए। राधे हरि
आहा, जय होस्।
हरिराम भगवानले छोएपछि मुक्ति हुँदो रहेछ।
भगवानले छोएपछि मुक्ति हुँदो रहेछ।
रिस रस जे भए नि नाम जप्नु परेछ। कृष्ण
कृष्ण सानै पो थिए ठुली पुतना मारिदिए। कृष्ण सानै पो थिए ठुली पुतना मारिदिए। कृष्ण सानै पो थिए ठुली पुतना मारिदिए।
हरि बोल।
राधे
आहा,
जय बोलो पुतना मोक्षकारी भगवानको।
जय हो।
भगवान श्रीहरिको दिव्य महिमाको बारेमा महाराज परीक्षितलाई शुकदेव गोस्वामी सम्बोधन गर्नुभयो। पुतनाको उद्धारको प्रसङ्ग मैले व्याख्या गरेँ। शकटासुर नाम गरेको दानव, त्यसै गरिकन भगवान परमात्माले तृणावर्तको वध गरेको प्रसङ्ग छ। यो पनि आफूभित्रको विकार हो। तृणावर्त भनेको मनको विकार, शकटासुर भनेको कपटता हो। कपटता र मनको विकारलाई त्याग गर्नका लागि कृष्णको शरण चाहिन्छ। त्यही भएर संसारमा नराम्रा कुराको अन्त्य गर्नका लागि भगवान परब्रह्म परमात्माको कृष्णको बोध हुनुपर्छ। यसै विषयमा कृष्ण भगवान परमात्माको न्वारणादि कर्म भएको छ। न्वारण भनेको चाहिँ भगवानको नामाङ्करण। गर्गाचार्य नाम गरेको गुरु गएर अहिले नन्द बाबाको घरमा गएर कृष्ण बलरामको न्वारण आदि कर्म गर्नुभएको छ। सातौँ गर्भको नाम रोहिणी नन्दनको नाम बलराम, बल अत्यन्त बलियो अत्यन्त राम्रो, जसको नाम बलराम। अयम रोहिणुपुत्रे रामेन सुहृद गुणे आख्यास्यति रामेति बलधिक्यात बलम विदु। बलराम नामाङ्करण। भगवान कृष्णको नाम चाहिँ बहुनि सन्ति नामानि रूपाणि च सुतस्यते गुणकर्मानुरूपाणि ताम तान्निहं वेदनुजनाम। जति नाम त्यति काम, जति काम त्यति नाम, जति कर्म गर्यो त्यही नाम, जे नाम हो त्यस्तै कर्म गर्ने। भगवान श्रीहरि अहिलेको नाम प्रभुको नाम श्याम सुन्दर।
संसारका सबैलाई आकर्षण गर्ने हुनाले उनको नाम कृष्ण। जे कर्म गर्यो त्यही नाम, जे नाम जस्तो नाम भयो त्यही कर्म गर्ने। सो नाम धन्य भगवान प्रभुको दिव्य महिमाको बारेमा परीक्षित महाराजलाई शुकदेव स्वामी सम्बोधन गर्नुभयो। जय राम बल्ल जुर नाम, बल्लै जुर नाम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम।
रे बल्ल जुर्यो नाम, बल्ल जुर्यो नाम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम। बल्ल जुर्यो नाम, बल्ल जुर्यो नाम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम। जय श्री कृष्ण, जय हो। रे बल्ल जुर्यो नाम, बल्ल जुर्यो नाम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम। बल्ल जुर्यो नाम, हे बल्ल जुर्यो नाम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम। बल्ल जुर्यो नाम, बल्ल जुर्यो नाम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम। बल्ल जुर्यो नाम, बल्ल जुर्यो नाम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम। राधे। सातौँ बलराम, सातौँ बलराम, सातौँ बलराम, सातौँ बलराम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम। हेर आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम। बल्ल जुर्यो नाम, बल्ल जुर्यो नाम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम। बल्ल जुर्यो नाम, बल्ल जुर्यो नाम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम। हरे आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम। हरे आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम।
जय बोलो श्री हरि भगवानको।
जय हो।
भगवान श्री हरि वासुदेव परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा भागवत सुन्ने महाराज परीक्षितलाई शुकदेव स्वामी सम्बोधन गर्नुभयो। स्केल अब यसै गरिकन मनुष्य भगवान श्री हरिको दिव्य महिमाको बारेमा सम्बोधन गर्ने क्रममा अब कृष्ण भगवान परमात्मा सानै उमेरमा दही चोर्ने खाने ठेकाबाट फुटाउने गर्नुहुन्थ्यो। किन होला दही चोर्ने खाने ठेकाबाट फुटाउने? यो अरूलाई देखाउनुको लागि हो। हामी भजनमा गाउँ नाच्छौँ, दही चोरी खाने ठेका भाँडा फुटाउने, यो चाहिँ नाच्ने चलन छ। तर यो भनेको के होला? यो भनेको अर्थ सुन्ने बेला जुरुक्क उठेर जान मन लाग्ने हो। हेर त्यो बुढोलाई के भयो त्यहाँ फेरि भाइरल बुढोलाई 75 वर्षको उमेर पनि त्यत्तिकै छ बुढो, 16 वर्ष जवानी वर पाएको बुढो।
घिउ खाएर यत्तिको भएको हो। सबैजना बस्यो। के भयो त्यहाँनिर फेरि? सम्धि सम्धिनी भेट भयो, के हो? मुखामुख छ, के हो कुनी? उठेर भागवत सुन्नुहुन्न, बार बार भनेको छु मैले, बसेर सुन्नु, बसाउनु लौनु स्वयंसेवक भाइ बहिनीहरू उहाँहरूलाई बसाउनु। फेरि उठ्नुभयो, हातमा मोबाइल टिकटक हो, धन्न गरिरहेको छ टिकटकले भगवान्। यत्तिकै मुख चलाइदिए पुग्ने, अर्का गीतमा गर्दै पनि हुने, कति सजिलो क्या है। 80 वर्षकी आमा पनि टिकटक बनाऊ न भन्नुहुन्छ अहिले, सुन्न पनि सक्दिनँ म त। ल भनाइको मतलब सबभन्दा पहिला जान्नुपर्ने विषय भनेको चाहिँ यही हो। के त भन्दा कृष्ण तत्त्व के हो? कृष्णले किन दही चोरी खाने ठेकाबाट फुटाउने गरी काम गर्नुभयो भन्ने विषयको लागि महाराज परीक्षितलाई सुखदेव स्वामी गङ्गाधरको सान्निध्य भगवान परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा सम्बोधन गर्दै भन्नुहोस्। सानो उमेरमा गाईको दुध दही घिउ खायो भने रोग लाग्दैन, यो त विज्ञानले प्रमाणित गरेको छ। अमेरिकाका वैज्ञानिकहरू अहिले एक ग्लास गाईको दुध खान्छन् बिहान। गाईको दुधमा त्यो प्रिफ्रन्टल लोबलाई जागृत गर्ने शक्ति छ, त्यो आवश्यक पोषक तत्त्व मस्तिष्कलाई भरपुर मिल्ने गाईको दुधमा जस्तो केहीमा छैन। यो त विज्ञानले पुष्टि गरिरहेको छ। त्यही भएर सानो उमेरमा गाईको दुध दही घिउ खाऊ, रोग लाग्दैन, दिमाग तेजिलो हुन्छ भन्ने कुरा प्रमाणित गर्नका लागि अरूलाई ज्ञान दिन भगवान कृष्णले सानो उमेरमा गाईको दुध दही र घिउ खुवाउनु। अहिले हल्का बच्चाहरू 4 वर्ष पुगेको छैन, चाउ चाउ ल्याऊ, मोमो ल्याऊ, यो ल्याऊ, चाउमिन ल्याऊ, स्कुल जान्न। बिगार्ने हजुरआमा र हजुरबाउ त्यस्तै छन्। फेरि बोर्डिङ जाने बेला पो नातिलाई चाउ चाउ ल्याऊ न भन्ने चलन छ, हजुरआमाको चलन। दुध खुवायो हुन्न, दही खुवायो हुन्न, गोरस खुवायो हुन्न भनेको गोरस कहाँ पाउने खै अब? कसले गाई पाल्छ र गोरस हुने खै अहिले कसले पाउने? त्यही भएर भगवान कृष्णको सन्देश गाईको दुधमा चाहिँ यो पोषक तत्त्व छ, यो खानुपर्छ। यो खायो भने जीवन अत्यन्तै विशिष्ट हुन्छ, शरीर तन्दुरुस्त हुन्छ, दिमाग तेजिलो हुन्छ भन्ने प्रमाणित गर्नुभयो। भगवान परमात्मा त्यो बेलामा विद्रोह गर्नुभयो। कंसले गरेको अत्यन्त अत्याचारको विरुद्धमा लड्नका लागि बालगोपाल एउटा सङ्गठन निर्माण गरेर मखन चोर्ने काम गर्नुभयो। त्यो देख्दा गोपीहरूले कहिलेकाहीँ चाहिँ मखन चोरेको देख्दा कानमा समाएर यशोदाको घरमा उजुर गर्न जाँदा त्यो गोपीको चाहिँ छोरालाई ल्याएर कानमा राखिदिएर आफू चाहिँ पहिले चोर बाटो गएर यशोदाको घरमा गएर बस्ने। अनि गोपीका बाहिरबाट ए यशोदा तिम्रो छोरोले चाहिँ चोर्यो भनेर भन्दा ल्याउने बेला आफ्नो छोरो ल्याउँछ, मेरो छोरोलाई के दोष भन्दा नभन्दै आफू हेरेको आफ्नै छोरो परेछ। यसरी अद्भुत कर्म गर्ने, कहिले रूपै बदल्ने, कहिले गोपीको श्रीमान बनिदिने। भगवान्ले अद्भुत कर्म गर्नुभयो। दही चोर्ने ठेकाबाट फुटाउने काम गर्नुभएको छ। संसारमा ज्ञान सन्देश दिनुभएको छ। भनिकन महाराज परीक्षितलाई सुखदेव स्वामीले परमात्मा प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर ज्ञान दिनुभयो। हरिराम दही चोरी खाने ठेका भाँडा फुटाउने,
दही चोरी खाने ठेका भाँडा फुटाउने,
कृष्ण तिम्रो त्यो बाणी कहिल्यै नजाने।
हे श्याम तिम्रो त्यो बानी कहिले नजाने। दही चोरी खाने ठेका भाँडा फुटाउने, दही चोरी खाने ठेका भाँडा फुटाउने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने। हे श्याम तिम्रो त्यो बानी कहिले नजाने।
यशोदा तिम्रो छोरो दही चोरेर खान्छ, यशोदा तिम्रो छोरो दही चोरेर खान्छ, मुसु मुसु हाँसेर यो मन चोरी लान्छ, मुसु मुसु हाँसेर यो मन चोरी लान्छ। दही चोरी खाने ठेकी भाँडा फुटाउने, दही चोरी खाने ठेका भाँडा फुटाउने, कृष्ण तिम्रो त्यो बानी
ठेक्या भाँडा फुटाउने श्याम तिम्रो श्याम तिम्रो श्याम तिम्रो त्यो बानी कहिल्यै नजाने।
हे कृष्ण तिम्रो त्यो बानी कहिले नजाने। ए काले ए छो राधे। सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई घाम, सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई घाम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। दही चोरी खाने ठेकी भाँडा फुटाउने, दही चोरी खाने ठेकी भाँडा फुटाउने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, हे श्याम तिम्रो त्यो बानी कहिले नजाने। जय हो राधे। कृष्णजी कृष्णजी नकल नपार, कृष्णजी कृष्णजी नकल नपार, 16,000 गोपिनीको आँसु नझार, 16,000 गोपिनीको आँसु नझार। दही चोरी खाने ठेकी भाँडा फुटाउने, दही चोरी खाने ठेकी भाँडा फुटाउने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, हे श्याम तिम्रो त्यो बानी कहिले नजाने, हे कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, हे श्याम तिम्रो त्यो बानी कहिले नजाने, हे कृष्ण तिम्रो त्यो बानी कहिले नजाने।
ओम श्याम जय बोलो कृष्णचन्द्र भगवानको।
जय हो।
भगवान श्री हरिको दिव्य महिमाको बारेमा यहाँहरू समक्ष मैले ज्ञान दिएँ। अब यो नन्द बाबालाई यशोदालाई भगवान कृष्णको सामीप्यता कसरी प्राप्त भयो? पैदा गर्ने बेलामा देवकीले पैदा गर्ने, वसुदेवले पैदा गर्ने। अब हुर्काउने बेलामा नन्द यशोदाले कृष्ण भगवानलाई हुर्काउने काम गरे। भगवानको दर्शन सधैँ मिल्यो, छोराको रूपमा प्राप्त गरे। कसरी प्राप्त गरे, किन प्राप्त गरे, यो सम्बन्धी सुन्न पाऊँ भन्दा लिखितम अपि ललाटे प्रेषितम का समर्थ। निधारमा लेखेर आएको कुरा मेटेर मेटिँदैन। द्रोणो वसुनाम प्रवरो धरया सहभार्या करिष्यमाण आदेशान ब्रह्मणस्तुमुवाच। पहिले परापूर्व कालमा द्रोण नाम गरेको वसु र धरा नाम गरेको वसुपत्नी थिए। यिनी द्रोण र धराले सानै उमेरमा ब्रह्माजीको ध्यान गरिकन भगवान कृष्णको सान्निध्य प्राप्त गरौँ, नारायणको दर्शन गर्न पाऊँ भनिकन बार बार जीवनभर प्रभुको भक्ति गरे उनीहरूले ब्रह्माजीले वरदान दिनुभयो। अहिलेको लागि होइन, द्वापरको अन्त्यमा भगवान श्रीहरिको कृष्ण अवतार हुनेछ, त्यो बेलामा गएर भगवान परमात्माको दर्शन गर्ने काम गर्नु भन्ने वरदान प्राप्त गरे बमोजिम त्रिणी द्रोण नाम गरेको वसु र धरा नाम गरेको वसुपत्नी आज नन्द यशोदा भएर जन्म लिएर परमात्मालाई खेलाउन पाएको। त्यही भएर अघिल्लो जन्मको संस्कार बिना केही मिल्न सक्दैन भनिकन भागवत सुन्ने परीक्षितलाई सुखदेव स्वामी भगवान परमात्माको कर्मको बीजको विषयमा बडो गम्भीर ज्ञान प्रदान गर्दै भन्नुहुन्छ। अब भगवानलाई हेर्ने जम्मा पाँचवटा नजर छ, ध्यान दिएर सुन्नुहोला। यदि तपाईले भगवानलाई पाउनु छ भने पाँचवटा नजरले पाउनुहुन्छ, पाँचवटा बाटोले पाउनुहुन्छ। कण्ठै गर्नुहोस्। एउटा मर्यादा, दोस्रो दास्य, तेस्रो सख्य, चौथो वात्सल्य, पाँचौँ भनेको माधुर्य। भगवानलाई बाबाको रूपमा, आमाको रूपमा सम्मान गरेर भगवत भक्तिले परिपूर्ण भएर परमात्मालाई म चाहिँ छोरा हो, प्रभुको चाहिँ सेवक हो, म चाहिँ भगवान परमात्माको पुत्र पुत्री हो, उहाँ चाहिँ मेरो चाहिँ पिता हुनुहुन्छ भन्ने ढङ्गबाट प्रभुलाई पिता तुल्य मानेर सम्मान गर्ने जुन भक्ति छ त्यो भक्तिलाई भनिन्छ मर्यादा भक्ति। त्यो भक्तिले कसले पायो त भगवानलाई भन्दा सनकादि कुमारले पाए। दोस्रो भक्ति भनेको चाहिँ दास्य भक्ति। आफू चाहिँ सेवक हो, परमात्मा चाहिँ गएर मालिक हो। भगवान परमात्माको दासको भावले आफूलाई हेर्नु, जस्तै हनुमानले, ध्रुवले, प्रहलादले दास्य भावबाट भगवानलाई पाए। दोस्रो ज्ञान। तेस्रो भक्ति भनेको चाहिँ सख्य। सख्य भनेको साथी, सखीको भावबाट, साथीको भावबाट प्रभुले कसलाई पायो भन्दा अर्जुनले प्राप्त गरे, भगवानलाई साथीको रूपमा प्राप्त गरे। तेस्रो ज्ञान। चौथो माधुर्य। मधु भनेको चाहिँ मह, मह भनेको प्रेम। प्रेमको भावबाट कसले पायो भन्दा गोपीहरूले पाए भगवानलाई। अर्को वात्सल्य। वात्सल्य भनेको वत्स भनेको बाछो, गाईको बाछोलाई गाईले प्यार गरे जस्तो गरिकन भगवान परमात्मालाई छोराको रूपमा प्यार गरेर कसले प्राप्त गर्यो भन्दा भगवानलाई त्यसरी प्राप्त गर्ने एउटै व्यक्तित्व त्यो भनेको नन्द यशोदा। नन्द यशोदाले भगवानलाई छोराको रूपमा पाए, त्यसलाई वात्सल्य भाव भनिन्छ। त्यही भएर चण्डीमा एउटा प्रसङ्ग छ, एउटा श्लोक छ, यम यम चिन्तेति कामम तम तम प्राप्नोति निश्चितम। जुन जुन भावले जहाँ जहाँ जुन जुन तवरले प्रभुको प्रेम गर्यो, जुन जुन भक्तिको अभ्युदय गर्यो, त्यही भक्तिबाट परमात्माको दर्शन मिल्ने हो। जुन अवस्थामा रहे पनि, जहाँ जहाँ रहे पनि भगवान परमात्माको प्रेममा भिन्न भिन्न भक्तिको उदय गर्नु यो नै जीवन पद्धति हो, यो नै मुक्तिको मार्ग हो, यो नै भगवान परमात्माको प्रेम भनेको यही हो। जय राम गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो। गोविन्द बोलो हरि गोपाल बोलो। गोविन्द बोलो हरि गोपाल बोलो। राधा रमण हरि गोपाल बोलो।
राधा रमण हरि गोपाल बोलो।
हे गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो।
हे गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो।
हे राधा रमण हरि गोपाल,
हो राधा रमण हरि गोपाल बोलो।
हे राधा रमण
राधा रमण हरि गोपाल बोलो,
राधा रमण हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो। राधे हरि बोल। सबैजना आनन्द लिँदै ताली बजाउँदै सँगै गाउँदै राधे। गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो।
हे राधा रमण हरि बोलो,
राधा रमण हरि गोपाल बोलो, राधा रमण हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो।
राधे।
जय हो। सबैले हात माथि उठाएर हर हर महादेव। जय हो, जय हो श्री राधे।
हे गोविन्द बोलो हरि गोपाल बोल,
गोविन्द बोलो हरि गोपाल बोलो,
हे गोविन्द बोलो हरि गोपाल बोल,
गोविन्द बोलो हरि गोपाल बोलो,
हे राधा रमण हरि गोपाल बोलो,
राधा रमण हरि गोपाल बोलो,
हे राधा रमण हरि गोपाल
ओ राधा रमण हरि गोपाल बोलो, राधा
बोलो, राम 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 बोलो, राम राम राम।
बोलो श्याम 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 बोलो श्याम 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 बोलो राम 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 बोलो श्याम श्याम राम बोलो श्याम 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 बोलो श्याम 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 बोलो राम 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 बोलो श्याम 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 बोलो राम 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 बोलो श्याम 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 बोलो राम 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 बोलो श्याम राम राम बोलो श्याम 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 बोलो श्याम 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 बोलो राम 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 बोलो राम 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 बोलो श्याम श्याम श्याम। जय हो। हरि ओम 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 हरि ओम।
जय बोलो श्री हरि भगवान को,
जय हो,
गोविन्द भगवान को,
जय हो,
भक्तवत्सल भगवान को।
जय हो।
श्री भगवान परमात्मा प्रभुको दिव्य महिमा भगवान प्रभुलाई यशोदाले गरेको अहिले वात्सल्य भक्तिको दिव्य महिमाको बारेमा भागवत सुन्ने महाराज परीक्षितलाई शुकदेव स्वामी बडो गम्भीर वाणीमा भगवानको महिमाको बारेमा सम्बोधन गर्नुभयो। अब भगवान श्री हरिको ज्ञानको महिमाको बारेमा सम्बोधन गर्ने क्रममा चाहिँ एक दिन यशोदाले भगवानलाई खेलाउँदै हुनुहुन्थ्यो। यशोदा कृष्णको नाममा खानुहुन्थ्यो, कृष्णको नाममा खेल्नुहुन्थ्यो, कृष्णको नाममा प्रेम समर्पित गर्नुहुन्थ्यो, कृष्णको नाममा सोच्नुहुन्थ्यो। यही हो भक्ति पनि। हिँड्दा पनि, खाँदा पनि, खेल्दा पनि, बोल्दा पनि, चल्दा पनि, जे जे गर्दा पनि ईश्वरभन्दा भिन्न आफूलाई नसोच्ने, त्यसलाई भनिन्छ भक्ति। के भयो आमाहरूलाई फेरि त्यहाँनिर के भयो? बसौँ न। हजुरआमालाई के भयो त्यहाँनिर? झोला छोड्नु भएको छैन, झोलाको माया है के छ जस्तो झोलामा हो। आनन्दले बसौँ। क्षोमं वास प्रत्युकटि तटिं विप्रति सूत्र नद्यम पुत्रस नियस नुतकुचयुगम चातक जातकम्पम च शुभ्रो।
रज्वाकर्ष सर्वभुज चलते कङ्कडो कुण्डले च स्वीनं वक्त्रं कवर विगलन मालती निर्ममन्थ। कम्मरमा पटुकी रेशमी पटुकी बाँधेकी आडी गएर पुत्र स्नेहको अधिक भावले स्तनपान गराइरहेकी, हातमा बाला, कानमा कर्णफुल, मुखमा पसिनाका थोपा झल्किरहेको, चुल्ठोमा सिउरेको मालती पुष्प, सुन्दर पुष्पहरू अत्यन्त सुशोभित भएको यस्तो किसिमबाट गएर भगवान कृष्णचन्द्र परमात्मालाई यशोदाले काखमा खेलाउँदै हुनुहुन्थ्यो र भगवान परमात्मा प्रभुभन्दा पनि महत्त्वपूर्ण मानेर आमाले भान्सामा दुध चलाउन जाँदा कृष्ण भगवानलाई त्यही पल्टाउँदा कृष्णले आमाको रिसले त्यो ठेकाबाट फुटाइदिनु भयो। मभन्दा पनि बढी प्यारो दुध रहेछ आमालाई, मभन्दा पनि प्यारो दुधलाई गर्ने, अब आमालाई म दुःख दिन्छु भन्ने सोच्नुभयो र यहाँ भक्त र भगवान बिचको द्वन्द्व हुन लागेछ। भक्त यशोदा र भगवान कृष्ण बिचको द्वन्द्व हुन लागेछ। त्यही बिचमा गएर भगवान कृष्णचन्द्र परमात्मा श्री हरि वासुदेव परमात्माले कौशीमा जाने, बानरलाई दिने, साथीलाई दिने, आफूले खाने, मखन चोर्ने, दहीको ठेकाबाट फुटाइदिने। आमा फर्केर आउँदा दहीको पनि छैन, ठेकाबाट पनि छैन, मखन पनि छैन, छोरा पनि छैन, कहाँ गयो होला? विचार गर्दै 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 गाडी बढेको, बरन्डामा गएर बसिरहेको, कोसीमा गएर बानरलाई दिइरहेको, साथीहरूलाई बोलाएर खुवाएको। आमाले रिसले चुर भएर त्यही बेलामा गएर चुट्ट पिट्ट आँखा झिमझिम गरिदिनु भयो, लाडली स्वभाव देखाइदिनु भयो। बच्चालाई चुट्ट पिट्ट लाग्दा आँखा झिमझिम गरिदियो भने माया लाग्छ। आँखा झिमझिम झिमझिम गर्नुभएको थियो, चुट्ट पिट्ट माया लाग्यो। त्यही बेलामा गएर आमाले गएर एउटा डोरी ल्याउनु भयो, ओर्गलमा राख्नुभयो, खम्बामा राख्नुभयो र डोरी गएर बाँध्न खोज्दा दुई अँगुल डोरी पुग्दैन। यसको अर्थ जान्नुहोस्। फेरि अर्को गाईको दाम्लो ल्याउनु भयो, दुई अँगुल पुग्दैन। अर्को गाई फुकाउनु भयो, दुई अँगुल पुग्दैन। गाईले पुरा बस्तीमा गएर चाहिँ बाली खान लाग्यो, सबै गाईहरू फुकेर जान लागे, तर दुई अँगुल पुग्दैन। त्यही बेलामा आमा रुनुभयो। आमा रोएपछि भगवान् कृष्णले हार्नुभयो, आमालाई जित्नुभयो। अनि आफैले आफैलाई गएर भगवान् परमात्माले उर्गलमा गएर बाँध्ने काम गर्नुभयो र कृष्ण भगवान् परमात्मा भक्तको बन्धनमा रहनुभयो। यहाँनिर तिनवटा कुराको ज्ञान लिनुहोस्। दुई अङ्गुल भनेको दुईटा भावबाट कृष्णलाई दर्शन गर्न मिल्दैन। द्वैत भाव होइन, अद्वैत भाव, एउटै भावबाट चाहिँ भगवानको भक्ति गर्नुपर्छ भन्ने ज्ञान, अद्वैत भाव। दोस्रो ज्ञान, भक्त र भगवानको द्वन्द्वमा, यशोदा र कृष्णको द्वन्द्वमा कृष्णले हार्नुभयो, यशोदाले जित्नुभयो। त्यही भएर भगवान र भक्तको द्वन्द्वमा यदि सच्चा भक्त हो भने भगवानले हार्नुहुन्छ, भक्तले जित्छ। त्यही भएर यदि तपाईँ भक्त बन्नुभयो भने भगवानलाई जित्नुहुन्छ। त्यही भएर भगवानले के भन्नुभएको छ भने अहम भक्त पराधीन, अहम भक्त पराधीनो यो स्वतन्त्र दिव्य साधु मृगस्तरी दुई भक्त रे भक्त जनप्रिय। भगवानले भन्नुभएको छ म कसैको अधीनमा छु भने भक्तको अधीनमा छु, कसैको डर लाग्छ भने मलाई भक्तको डर लाग्छ, म कसैले भनेको मान्छु भने भक्तले भनेको मान्ने छु। त्यही भएर भगवानभन्दा पनि भक्त ठुलो हुन्छ। भक्तले जित्नुभयो, यशोदाले जित्नुभयो, भगवानले हार्नुभयो। भगवान परमात्मा तेस्रो कुरा चाहिँ भगवान भक्तले बाँध्दा भगवानले बाँधिनुभयो, बन्धनमा रहनुभयो। त्यही भएर भगवानलाई बाँध्न भगवानको प्रेम गर्नु। अब पानी पर्न लागेको छ, बाहिर नजानुहोस् है। साउनको पानीमा 5 मिनट रुज्नुभयो भने भोलिबाट ज्वरो आउँछ। यहाँ बसिरहनु भयो भने केही पनि हुँदैन। बाहिर गएर ज्वरो आउने कि यहाँ बसिरहने आफै जान्नुहोस्। यो पण्डालबाट कसैलाई पनि बाहिर जान मन नलागोस् परमेश्वर भाइ, आउन मात्रै मन लागोस्। यसरी भगवान श्रीहरिको दिव्य महिमाको बारेमा सम्बोधन गरियो। अनि भगवान त्यहाँबाट उर्गल झिकेर त्यहाँबाट चाहिँ जानुभयो जङ्गलमा। दुईटा वृक्षमा गएर उर्गल अड्कियो, बडो जोडसँग किलो तान्नुभएको थियो। दुईटा वृक्ष ढल्यो, दुईटा मानिस उत्पन्न भए।
ए बाबु तिम्रो कहाँबाट आयो? हँ भन्दा हामी चाहिँ कुबेरका छोराहरू धनले उन्मत्त भएर आएका। रुद्रस्यान्नुचरो भूत्वा सुदृप्त धनतात्मजौ कैलाश पवने रम्मे मन्दाङ्कित मधुकटौ। मदिरा सेवन गरेर कुबेरका छोराहरू धनले उन्मत्त भएको, अभिमानले परिपूर्ण भएको, नारदजीको अगाडि विशाल गङ्गामा गएर तलाउमा गएर नाङ्गे नाचिरहेको, केटीहरूसँग खेलेको, मदिरा सेवन गरेर हिँडेको, त्यो देखेपछि नारदजीको अपमान भएछ र गुरुले श्राप दिनुभयो। यसरी अनुशासनहीन भएर अभिमान गरेर धनको बलको घमण्ड गरेर गुरुलाई अपमान गरेर सार्वजनिक रूपमा घाम लागिरहेको बेलामा तलाउमा बसेर नाङ्गे नाचे हुनाले तिम्रो नाङ्गो वृक्ष बन्नुपर्छ भन्ने नारदजीबाट हामीले श्राप पायौँ। भगवान आज प्रभुको दर्शनले मुक्त भयौँ। कुबेरका छोराले भगवानको भक्ति गर्न लागे। यसबाट दुईटा ज्ञान लिनुहोस्। एउटा ज्ञान मान्य जनको सम्मान गर्नुपर्छ भन्ने ज्ञान, चाहे गुरु हुन्, चाहे आमा हुन्, चाहे बाबा हुन्, चाहे समाजका अग्रगण्य मार्ग निर्देशक हुन्, समाजमा अत्यन्त विशिष्ट काम गर्ने व्यक्तित्वहरू हुन्, यिनलाई सम्मान दिनुपर्छ भन्ने एउटा ज्ञान। अर्को ज्ञान चाहिँ छोरा छोरीलाई धेरै धन सम्पत्ति दियो भने बिगार्ने मात्र काम हो। कुबेरले भयोभरका छोराहरूलाई चाहिँ सम्पत्ति दिएका थिए, उन्मत्त भएर बिग्रेर काम नलाग्ने भएर मदिरा सेवन गरेर भट्टीमा गएर अनि वेश्यागमन गरेर नराम्रो काममा लागेर जीवनयापन गरे। त्यही भएर छोराछोरीलाई बिगार्नु छ भने धेरै सम्पत्ति दिनु, धेरै सम्पत्ति थुपार्नु, छोराछोरीलाई सपार्नु छ, उन्नति गराउनु छ, प्रगति गर्नु छ भने अभावमा राख्नु, संस्कार दिने काम गर्नुहोस्। यदि छोराछोरीलाई सपार्नु छ भने संस्कार दिनुहोस्, ज्ञान दिनुहोस्, गीता पढाउनुहोस् हरेक दिन, भगवानको भक्ति सिकाउनुहोस्, प्रेम सिकाउनुहोस्, बाबा आमालाई सम्मान गर्न सिकाउनुहोस्। बाउ बिरामी छ, छोरो एमए पढ्छ अहिले हाल, बाउ बिरामी छ, छोरो एमए पढ्छ। स्वामीजी बाबु म बिरामी छु, एक गिलास पानी ल्याइदिनु भने अँ म सक्दिनँ, सुड्डो ऱ्याक होइन ल हानिदिन्छु अनि भन्छ बाबुलाई। एक गिलास पानी ले भन्दा छोरोले मान्दैन। हामीले छोरालाई बुद्धि सिकायौँ, संस्कार सिकाएनौँ। व्यक्ति बुद्धिमान हुँदैमा ज्ञानवान हुँदैन। ज्ञानबाट चल्नका लागि यहाँबाट चल्नुपर्छ, बुद्धिबाट चल्न यहाँबाट चल्नुपर्छ। हामीले अहिलेका बोर्डिङका विद्यालयहरू, अहिलेका आधुनिक शिक्षा भनेर खोलेका विद्यालयमा बुद्धि चाहिँ सिकाइया छ, वैज्ञानिक बन्न सिकाइया छ, तर बाबा आमालाई संस्कार कसरी गर्ने, मान्यजनलाई, गुरुलाई, सन्तलाई, ज्ञानीलाई, ध्यानीलाई कसरी सम्मान गर्ने भन्ने कुरा सिकाइया छैन। आफ्नो संस्कार संस्कृति के हो, धर्म कला संस्कृति के हो, त्यो कुरा सिकाइया छैन। त्यही भएर बच्चालाई संस्कार सिकाउने काम गर्नुहोस्। जुन दिन बच्चालाई संस्कार दिनुहुन्छ त्यो दिन सम्पत्ति दिन पर्दैन सज्जन। यति हो मेरो निवेदन। त्यही भएर संस्कार दिने काम गर्नुहोस्। नलकुबर मणिग्रीव, यी कुबेरका छोराहरू बिग्रिएर ध्वस्त बनेका जन, यस्ता जनलाई पनि कृष्णको दर्शनले मुक्ति मिल्यो। त्यही भएर भगवानको दर्शनले पापिष्ट जनको पनि मुक्ति मिल्छ अरे। अनि गएर भगवान परमात्माको भक्ति गरेर कुबेरका छोराहरूले परमात्माको प्रेममा समर्पित हुन लागे। वाणी गुणानुकथने सर्वणो कथायाम हस्तौ च कर्मसु मनस तव पादयोर्णाम स्मृत्यां शिरस्तव निवास जगत प्रणामे दृष्टि सताम दर्शनेस्तु भवत्तनुनाम। हे मेरो भगवान परमात्मा, यो आँखाले हजुरको दर्शन गरिरहन पाऊँ, यो कानले हजुरको महिमा सुनिरहन पाऊँ, यो आँखाले हजुरलाई देखिरहन पाऊँ, यो मनले हजुरलाई ध्यान गर्न पाऊँ, यो हरेक अङ्ग प्रत्यङ्गले हजुरको प्रेम भावमा आफूलाई समर्पित गर्न पाऊँ। मेरो जीवनमा केही चाहना छैन भगवान परमात्मा, मेरो जीवनको प्रबल अभिलाषा भनेको यही हो। सच्चा भक्तले भन्ने यही हो। मलाई यो देऊ उ देऊ भगवान, हे मेरो पशुपतिनाथ मलाई चाहिँ रोग निको होस्, हे मेरो भगवान परमात्मा मेरो छोराको अस्ट्रेलियाको अमेरिकाको भिजा लागोस्, काठमाडौँमा 4 आना जग्गा किन्न पाऊँ। सच्चा भक्तले त्यो भन्ने होइन, संसार खोज्ने होइन। सच्चा भक्तले यही भन्ने, मलाई केही पर्दैन, हजुरको नाममा मेरो चित्त सदैव समर्पित गर्न पाऊँ, हजुरको प्रेममा आफूलाई समाहित गर्न पाऊँ, हजुरको प्रेममा आफूलाई दैनन्दिन त्यो कर्ममा समर्पित गर्न पाऊँ। भगवान परमात्मा, मेरो जीवनको आकांक्षा भनेको यही हो। त्यही भन्ने त्यही हो। त्यही भएर आजैबाट भगवानको भक्तिमा आफूलाई समर्पित गर्ने काम गर्नु, प्रभुको प्रेममा जगाउने काम गर्नु, यो नै जीवन पद्धति हो। जय राम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द
हरि केशव हरि गोविन्द
हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द हरि सुन्दर मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर हरि सुन्दर नन्द
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
जय शम्भो।
राधे
राधे राधे। जय हो।
ए मुकुन्द। राधे।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
नित नित कर माखन चोरी गोपी मनहारी।
नित नित कर माखन चोरी गोपी मनहारी।
आओ रे गाओ रे गोकुल के प्यारे।
आओ रे गाओ रे गोकुल के प्यारे।
आओ रे नाचो रे
रास रचाओ रे। आओ रे नाचो रे रास रचाओ रे।
हरि सुन्दर हरि सुन्दर हरि सुन्दर नन्द
मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
सबैले हात माथि उठाएर जय हो।
राधे
राधे राधे। सबै नाचौँ, गाउँ, आनन्द लिगौँ, जय हो। सबैले हात माथि हरि बोल।
हरि बोल।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
नित नित कर माखन चोरी गोपी मनहारी।
नित नित कर माखन चोरी गोपी मनहारी।
रे
रास रचाओ रे, आओ रे नाचो रे रास रचाओ रे।
हरि सुन्दर हरि सुन्दर हरि सुन्दर
हरि सुन्दर नन्द मुकुन्द
हरि नारायण हरि ओम, हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि गोविन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि सुन्दर हरि सुन्दर हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
जय बोलो श्री हरि भगवान को
जय हो।
श्री भगवान प्रभुको भक्ति महिमाको बारेमा परीक्षित महाराजलाई शुकदेव स्वामीले भक्ति महिमाको दिव्यताको बारेमा बडो गम्भीर वाणीमा ज्ञान दिलाउँदै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
जय बोलो श्रीमद् भागवत महापुराण को
जय।
हरि राम जय राम कहिले नभुलौँ कहिले नभुलौँ, हातमा काम मुखमा राम कहिले नभुलौँ।
रे। कहिले नभुलौ कहिले नभुलौ हातमा कामा मुखमा राम कहिले नभुलौ, कहिले नभुलौ कहिले नभुलौ हातमा कामा मुखमा राम कहिले नभुलौ।
जय राधे। ल है नाचौँ अब।
कहिले नभुलौ कहिले नभुलौ हातमा कामा मुखमा राम कहिले नभुलौ, कहिले नभुलौ कहिले नभुलौ हातमा कामा मुखमा राम कहिले नभुलौ। राधे हरि बोल। कहिले नभुलौ कहिले नभुलौ कहिले नभुलौ कहिले नभुलौ हातमा कामा मुखमा राम कहिले नभुलौ, हातमा कामा मुखमा राम कहिले नभुलौ, कहिले नभुलौ कहिले नभुलौ हातमा कामा मुखमा राम कहिले नभुलौ, कहिले नभुलौ कहिले नभुलौ हातमा कामा मुखमा राम कहिले नभुलौ। जय श्री राम जय हो। राधे। कहिले नभुलौ कहिले नभुलौ कहिले नभुलौ कहिले नभुलौ हातमा कामा मुखमा राम कहिले नभुलौ, हेर हातमा कामा मुखमा राम कहिले नभुलौ, कहिले नभुलौ कहिले नभुलौ हातमा कामा मुखमा राम कहिले नभुलौ, कहिले नभुलौ कहिले नभुलौ हातमा कामा मुखमा राम कहिले नभुलौ, हेर हातमा कामा मुखमा राम कहिले नभुलौ, हरे हातमा कामा मुखमा राम कहिले नभुलौ।
ल अब सबैजना बसौँ थपक्कै आफ्नो ठाउँमा।
अब कथाको बेला भएको छ। सबैजना आनन्दले बसेर कथा श्रवण गरौँ। दानवीरदाताहरू सचिवालयतर्फ जाउँ, आफ्नो सेवा समर्पण गरौँ। जय
हरि राम। समादरणीय भक्त सज्जन, काभ्रे जिल्ला पनौती नगरपालिका स्थित बिन्दुवासिनी मातृशक्ति समूह यो कार्यक्रमको शोभा बढाउनको लागि काभ्रे पनौतीबाट आउनु भएको छ। अध्यक्ष गीता तिमिल्सिना लगायत सबै बिन्दुवासिनी महिला समूह परिवार अहिले भर्खर हाम्रो बद्री नारायण धाम जो नागार्जुन नगरपालिका वडा नम्बर 7 रामकोटमा हामीद्वारा निर्माण भएको चार धाममध्ये एक धाम बद्रीनारायण धामको दर्शन गरेर आउनुभएको उहाँहरू सबैका लागि एकपटक जोरदार ताली। यहाँहरू पनि बद्रीनारायण धाममा दर्शन गर्न आउनुहोला। सबैलाई म हार्दिक निमन्त्रणा गर्दछु। जय राम श्री कृष्ण गोविन्द हरि मुरारे नाथ नारायण वासुदेव।
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
यो श्रीमद् भागवत महापुराण अन्तर्गत दशम स्कन्ध भगवान श्रीहरिको दिव्य महिमाको बारेमा भागवत सुन्ने परीक्षितलाई सुखदेव स्वामी गङ्गाधरको सान्निध्यमा भगवान श्रीहरिको महिमाको बारेमा बार बार सम्बोधन गर्नुभयो। अब भगवान परमात्माको बारेमा ज्ञान दिने क्रममा भगवान वृन्दावन जानुभएको छ। सानै उमेरमा कृष्णको वृन्दावन गमन भएको छ। वृन्दावनमा लाल बाल गाई बाछा गोठालाको साथमा बडो देदीप्यमान भएर भगवान परमात्मा विराजमान हुनुभएको छ। जहाँ भगवान परमात्माले मधुर मधुर वंशीको धुन बजाउँदा सबै प्राणीहरू रोमाञ्चित भएर भगवान परमात्माको सान्निध्य प्राप्त गरेका छन्। वृन्दावन भने बुझ्नुहुन्छ यहाँहरू? वृन्दा भने के रे? धेरैलाई थाहा हुनुपर्ने अब त। वृन्दाको अर्थ के रे? कसको नाम? छोरीको नाम रे। वृन्दा भने के? अब वृन्दा भनेको अरू केही नभएर तुलसी हो। तुलसीको नाम विश्व पावनी, विश्वपूजिता, नन्दीसरा, पुष्पसरा, नन्दिनी, कृष्णजीवनी, सञ्जीवनी, तुलसी, वृन्दावनी, वृन्दा इत्यादि 8वटा नाम छ। भगवान परमात्माको लाल बाल गोपालको साथमा वृन्दावन सवारी हुँदा वृन्दावन किन रोज्नुभयो भगवानले भन्दा वृन्दावनको तुलसी, तुलसीको वन। तुलसीले हामीलाई नभई नहुने हावा, जसलाई अक्सिजन भन्ने चलन छ, त्यो अक्सिजन प्रदान गर्ने। त्यही भएर घर घर तुलसी रोप्यो भने हामीलाई कुनै हावा सम्बन्धी कमी भएर रोग लाग्दैन भन्ने प्रमाण हो। त्यही भएर हाम्रो धर्मदर्शनले तुलसीको वन बनाउनु घरमा, एउटा मात्र होइन, एउटा तुलसी रोपेर केही काम छैन, घरमा धेरै तुलसी रोप्नु। काठमाडौँमा जग्गा धेरै छैन भने कौसीमा रोप्नु, तुलसीको वन बनाउनु। वृन्दावन भगवान कृष्णलाई मनपर्ने वन, जहाँ अघासुर, बकासुर, वत्सासुरको वध भएको छ भगवानले। अघासुर भनेको अजिङ्गर, अजिङ्गर भनेको मुखले बढी बोल्ने, बढी बोल्नेको नाम अघासुर, अगाडि बढी खानेको नाम अघासुर, अजिङ्गर जस्तो।
बकासुर भनेको बकुल्लो जस्तो बढी बोल्नेको नाम, चुच्चो भएको बढी बोल्नेको नाम बकासुर। वत्सासुर भनेको अत्यन्त चकचके, वत्स भनेको बाछो, बाछो जस्तो चलायमान, अस्थिरलाई वत्सासुर, बढी बोल्नेलाई बकासुर, बढी खानेलाई अघासुर। भन्नुहोस्, अघासुर, बकासुर, वत्सासुर, यो पनि सबै भगवान प्राप्तिका लागि बाधा हो। त्यही भएर यिनलाई पनि मार्नु भनेको प्रसङ्ग। अघासुर भनेको धेरै खाने बानी पनि नहुनु, बढी बोल्ने बानी पनि नहुनु, ठिक्क बोल्नु, धेरै नबोल्नु, बढी बोल्यो भने बिग्रिन्छ। अनि वत्सासुर भनेको बढी चकचके नहुनु, चञ्चले नहुनु, अस्थिर नहुनु, धैर्यवान बन्नु, अत्यन्त पीडा बाधा हुँदा समस्यामा पनि धैर्यवान भएर अगाडि बढ्नु। यिनलाई पनि वध गर्नका लागि, यिनलाई नाश गर्नका लागि कृष्ण चाहिन्छ भने कृष्ण भनेको ज्ञान। गीतामा कृष्ण भगवानले भन्नुभएको छ, नहीं ज्ञानेन सदृशम पवित्र मे विद्यते। महाराज परीक्षितलाई शुकदेव स्वामी भगवान परमात्मा प्रभुको दिव्य महिमाको बारेमा सम्बोधन गर्नुभयो। अब ब्रह्माजीले अभिमान गरिकन भगवान कृष्णका लालबाल गोपाल गोठालाहरू हरण गरिकन बाई गाई बाछा हरण गरेर ब्रह्मलोकमा लाँदा तिमी होइन सृष्टिकर्ता म हो भनेर भगवानले त्योभन्दा पनि राम्रो तेजवान तेजवान गाई बाछा गोठालाको रचना सृष्टि गरेर संसारमा सृष्टिकर्ताको पनि महासृष्टिकर्ता भनेको म हो, संसारको रचना गर्ने भनेको म हो भन्ने सङ्केत दिएर ब्रह्माजीको अभिमान घमण्डलाई भगवानले चूर्ण गर्नुभएको छ, ज्ञानको अभ्युदय गर्नुभएको छ, परब्रह्मको बोध गराउनु भएको छ। यसरी भगवान कृष्णलाई अन्तिममा गएर ब्रह्माजीले कृष्णको महिमा बुझेर ब्रह्माजीले ध्यान गरेका छन्। नमिन्द्यते भ्रवपुषे तडिदं वराय गुञ्जा बताम सपरिपेच्छल सन्मुखाय बण्डे सृजे कबलवेत्र विषाण वेणु लक्ष्मण श्रिय मृदुपदे पशुपाङ्गजाय। एकमात्र स्तुति गर्न योग्य भगवान हजुर जस्तो यो जगतमा पहिले पनि थिएन भगवान, प्रभु पछि पनि हुने छैन। हजुर अद्वितीय होइ बक्सन्छ। हे भक्तवत्सल भगवान परमात्मा, मैले अभिमान गरिकन हजुरलाई अत्यन्त अपमान गर्ने काम गरेँ, मलाई क्षमा दिनुहोला। ब्रह्माजीले आएर प्रभुको ध्यान गरे। शिव स्वयं आएर भगवान परमात्माको आराधना गरे। शिव चाहिँ गोपी बनेर आए, ब्रह्माजी भगवानको चरणमा ध्यान गर्न आए। अनि भिन्न भिन्न देवजन, कोही वृक्ष बने, कोही गाई बने, कोही बाछा बने, कोही गोपाल बनेर भगवानको सेवाका लागि आए। यसरी वृन्दावनलाई वैकुण्ठ तुल्य बनाएर भगवानले संसारमा ज्ञानको उदय गर्नुभएको छ। जय राम ब्रह्मा भुले शिव भुले, भुले 33 कोटी
ब्रह्मा भुले शिव भुले भोले 33 कोटी।
पूजा गर्न शरण पर्न आए एकैचोटि।
रे ब्रह्मा भोले शिव भोले भोले 33 कोटी, पूजा गर्न शरण पर्न आए एकैचोटि। ब्रह्मा भोले शिव भोले भोले 33 कोटी, पूजा गर्न शरण पर्न आए एकैचोटि। राधे शिव। ब्रह्मा भोले शिव भोले भोले 33 कोटी, पूजा गर्न शरण पर्न आए एकैचोटि। ब्रह्मा भोले शिव भोले भोले 33 कोटी, पूजा गर्न शरण पर्न आए एकैचोटि।
शिव भोले भोले 33 कोटी पूजा गर्न शरण पर्न आए एकचोटि। हेर पूजा गर्न शरण पर्न आए एकचोटि। हेर हेर पूजा गर्न शरण पर्न आए एकचोटि।
जय बोलो भक्तवत्सल भगवानको।
जय हो।
भगवान श्री हरिको दिव्य महिमाको बारेमा मैले सम्बोधन गरेँ। नारायणस्त्वं नै सर्वदेन महात्मा सिद्धिसाखिल लोक साक्षी। नारायण अङ्गे नरभुजलान तच्चापि सत्यं न तवैव मायाम्। नार भनेको जीवलाई ऐन भनेको संरक्षण गर्ने, नार भनेको जीवको ऐन भनेको प्रवर्तक, जीवको रक्षा गर्ने, जीवको संरक्षण गर्ने, जीवलाई सेवा गर्ने त्यो परम तत्त्वको नाम हो नारायण। चौबाटोमा छेकी छेकी
चौबाटोमा छेकी छेकी
गाग्रा हाम्रो फोर्थ्यो,
गाग्रो हाम्रो फोर्थ्यो, ग्वाला बाला छङ्गमाली नौनी हाम्रो चोर्थ्यो।
अहिले जस्तो लागेर
अहिले जस्तो लागेर राम त खेलौँ हाँसेर, राम त खेलौँ हाँसेर।
वृन्दावनको पाखामा बाँसुरीको भाकामा
वृन्दावनको पाखामा बाँसुरीको भाकामा
हामीलाई डाकेर
हामीलाई ढाकेर खेलौँ हाँसेर, रास त खेलौँ हाँसेर, राम त खेलौँ हाँसेर, रास त खेलौँ हाँसेर, रास त खेलौँ हाँसेर, राम त खेलौँ हाँसेर, रास त खेलौँ हाँसेर, रास त खेलौँ हाँसेर।
जय बोलो वृन्दावन बिहारी लाल भगवानको। ल फेरि पनि सवारी होस् है। यहाँहरूलाई स्वागत छ, धन्यवाद छ, यात्रा शुभ रहोस्। जाने बेला भइसक्यो हो, फेरि नाच्ने भने पुगेन, फेरि नाच्ने। ल ल त ल, अब फेरि नाच्ने। एउटा ए सरर हावा चल्यो वृन्दावनीमा, हाम्रो कमला दिदी हुनुहुन्छ नि त्यहाँ फेरि। ए हरे रे कृष्णजी आउन मनैमा,
हे हर हर कृष्णजी आउन मनैमा। राधे।
हरि बोल। सबैजना नाचौँ है।
सरर सरर हावा चल्यो वृन्दावनैमा,
सरर हावा चल्यो वृन्दावनैमा।
हरे रे कृष्णजी आउन मनैमा।
ए हर हर कृष्णजी आउन मनैमा। सरर हावा चल्यो वृन्दावनैमा। सरर हावा चल्यो वृन्दावनैमा। हर हर कृष्णजी आउन मनैमा। हर हर कृष्णजी आउन मनैमा। हरि।
झुमुर झुमुर कृष्ण वाला वृन्दावनैमा,
चमक चमक व्रजवाला वृन्दावनैमा,
झुमक झुमक वृन्दावन वृन्दावनैमा,
आउन प्यारो नन्दलाल हाम्रो मनैमा।
आउन प्यारो नन्दलाल हाम्रो मनैमा।
ए रासलीला ए रासलीला रचायो वृन्दावनैमा,
ए रासलीला रचायो, रासलीला रचायो वृन्दावनैमा।
हरे कृष्णजी आउन मनैमा।
हे हर हर कृष्णजी आउन मनैमा। राधे हरि बोल।
राधासँग हाँस्यो खेल्यो वृन्दावनैमा,
राधासँग हाँस खेल्यो वृन्दावनैमा,
हे राधासँग हाँस्यो खेल्यो वृन्दावनैमा,
राधासँग हाँस खेल्यो वृन्दावनैमा,
आउन प्यारो नन्दलाल हाम्रो मनैमा।
आउन प्यारो नन्दलाल हाम्रो मनैमा।
सरर सरर हावा चल्यो वृन्दावनैमा,
सरर हावा चल्यो वृन्दावनैमा,
हर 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 कृष्णजी आउन मनैमा।
हर हर कृष्णजी आउन मनैमा।
जय होस्। जय बोलो वृन्दावन बिहारी लाल भगवानको, पशुपतिनाथ भगवानको, बद्रीनारायण भगवानको, बङ्गलामुखी मातृ समूहको,
जय हो, जय जय हो, जय जय हो, जय जय हो, जय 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 हो, जय हो, जय।
आजको आनन्दको, मानव सेवा फाउन्डेसनको, कालिदास बाबाको, आजको आनन्दको, समस्त भक्त सज्जनको जय होस्। फेरि आउनुहोस् है, ल जय होस्। हाम्रो सत्यवती माता पनि साह्रै मिठो नाच्नु भएको छ। 80-82 वर्षको उमेरमा पनि हेर्नुहोस् त यत्तिकै। जय होस्। ए गीत पनि चाहिँदैन, त्यत्तिकै भजन पनि चाहिँदैन, बाजा बज्नु नि परेन, यत्तिकै। ल अब फेरि प्रवचन। जय राम श्री कृष्ण गोविन्द हरि मुरारे नाथ नारायण वासुदेव।
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
नवयो श्रीमद् भागवत महापुराण अन्तर्गत भगवान श्री हरिको दिव्य महिमाको बारेमा महाराज परीक्षितलाई सुखदेव स्वामी सम्बोधन गर्नुभएको छ। इत्थं शरद स्वच्छ जलम पद्माकर सुगन्धिना निविशद वायुनाम वातम स गो गोपाल गच्छुते। शरद ऋतुलाई भागवतले ऋतुको राजा मानेको छ। आश्विन कार्तिक महिनामा सारा हिलो मैलो हटेको, आनन्दको समय भएको, त्यही बेलामा गएर वृन्दावनबाट गाउँ गाउँमा समाचार पुग्यो, एउटा वृन्दावनबाट जादुगर आएको छ जसको बाँसुरीको सुनले स्वरले अत्यन्तै गएर गाई लट्ठ पर्छ रे, बाछाले माउको दुध खान छोड्छ रे, बाघ पनि लट्ठ पर्छ रे, मयुर नाच्छ रे, यस्तो परम सुन्दर छ रे, त्यसलाई भेट्न जाउँ है भनिकन समस्त गोपीहरू जम्मा भएर सन्ध्याको समय भगवान कृष्णको त्यहाँ अगाडि बढ्दै बढ्दै जान लागे।
तद वज्रस्त्रिया श्रुत्यम वेणुगीतम स्मरोदयम। वेणुगीतको स्मरण गर्दै भगवान परमात्माको त्यो वंशीको धुनलाई पछ्याउँदै पछ्याउँदै भगवानको दर्शनको अत्यन्त उत्कट अभिलाषा लिएर गोपीहरू अगाडि बढ्दै बढ्दै जान लागे। जय राम मधुर मधुर मुरलीको स्वर सुन्दा कानमा,
मधुर मधुर मुरलीको स्वर सुन्दा कानैमा,
घर छोडी गोपिनी वृन्दावनमा।
रे घर छोडी गोपिनी वृन्दावनमा, मधुर मधुर मुरलीको स्वर सुन्दा कानैमा, मधुर मधुर मुरलीको स्वर सुन्दा कानैमा,
ए मधुर घर छोडी गोपिनी वृन्दावन।
रे घर छोडी गोपिनी वृन्दावनमा।
हरि बोल। ताली हरायो है।
यसै त चञ्चल हुने गोपिनीको सधैँ मन,
यसै त चञ्चल हुने गोपिनीको साह्रै मन,
मुरलीको आवाज आउन लाग्यो झन्,
रे मुरलीको आवाज आउन लाग्यो झन्। यसै त चञ्चल हुने गोपिनीको साह्रै मन, यसै त चञ्चल हुने गोपिनीको साह्रै मन, मुरलीको आवाज आउन लाग्यो झन्, मुरलीको आवाज आउन लाग्यो झन्,
मुरलीको आवाज आउन लाग्यो झन्।
रे मुरलीको आवाज आउन लाग्यो झन्, मुरलीको आवाज आउन लाग्यो झन्, मुरलीको आवाज आउन लाग्यो झन्।
जय बोलो श्री हरि भगवानको। भगवान परमात्माको खोजी अनुसन्धान गर्दै गोपीहरू अगाडि बढेर त्यो बेलामा गोपीहरू कस्तो थिए, भगवान कस्तो हुनुहुन्थ्यो? बर्रापीडम नटवरवपुः कर्णयोः कर्णिकारम, बर्रापीडम नटवरवपुः कर्णयोः कर्णिकारम, बिभ्रतवास कनकविषं वैजयन्तीं च मालां, रन्ध्रान् वेणुरधर सुधया पूरयन् गोपवृन्दैरे, वृन्दारण्यं स्वपदरणुं प्राविशते गीतकृते। अभिनय गर्न लागे जस्तो नटखट नटवरे देदीप्यमान अत्यन्त गएर ज्वाज्वल्यमान अनुहार भएको, वंशीको धुन मिठो बजाएको, वैजयन्ती माला पहिरिएको, श्यामला मनोहर शरीरमा पीताम्बर फहराएको, यस्तो परम सुन्दर देखेपछि गोपीहरूलाई अत्यन्त देदीप्यमान भगवान परमात्माको भक्तिमा समर्पित भएर बार बार हेरे। अब यो गोपी भने के हो भन्दा गोपी भनेको छोरी मान्छे भने होइन। अधिकांश गुरुहरू गोपी भने छोरी मान्छे भनेर प्रवचन गर्नुहुन्छ। गोपी भनेको यदि समर्पण भक्ति छ भने तपाईँ हो, म हो, अर्को हो। गोभी ब्रह्म इन्द्रिय पिबती यति गोपी, जसले परब्रह्मलाई आँखाले हेरेर, कानले सुनेर, मुखले गाएर, हरेक अङ्ग प्रत्यङ्गले इन्द्रियले प्राप्त गर्छ, त्यसलाई नै गोपी भनिन्छ। त्यही भएर हर दिन परमात्माको दर्शन गर्ने, जुनसुकै अवस्थामा पनि प्रभुलाई नभुल्ने, परमात्माको दर्शन गर्ने, प्रभुको प्रेममा समर्पित हुने, प्रभुको भावमा आफूलाई समाहित गर्ने, त्यो सच्चा भक्तिको भक्तको गोपी भनेको त्यही हो। अरू धेरै परेन। गोपीको रास भनेको चाहिँ, रास भनेको रस, जहाँ रस छ त्यही नै रास। जहाँ रस हुन्छ त्यहाँ रिस हुँदैन, जहाँ रिस हुन्छ त्यहाँ रस हुँदैन। जहाँ कृष्णको प्रेम र भक्ति छ त्यहाँ रिस हुँदैन। यहाँ रिस छ कसैमा? छैन। घरमा कसैले केही भनिदियो भने झगडा हुन्छ, रिस हुन्छ, त्यहाँ रस हुँदैन। रस र रिस एक ठाउँमा बस्दैन। त्यही भएर जीवनमा रिस छैन, रसले चलाउने काम गर्नुहोस्, जीवन धन्य बन्छ, जीवन ईश्वरीय बन्छ।
रस भनेको रास भनेको अरू केही होइन, त्यही हो, परमात्माको भक्ति हो। जहाँ गोपीहरू एक पल पनि भगवान परब्रह्म परमात्मा प्रभु नपाउँदाखेरि अत्यन्त विक्षिप्त भएर पानी बिनाको माछा समान जीवनयापन गर्न बाध्य भए। कृष्णले सोध्नुभएको छ गोपीहरूलाई, भगवान हे गोपीहरू, तिमीहरूको पनि घरमा पति छन्, बन्धुवर्ग आदि छन्, छोराछोरी छन्, सांसारिक आयाम छ, प्रपञ्च छ, विभिन्न किसिमको चाहिँ घर गृहस्थी छ, तिमीहरूले म प्रति यतिको प्रेम र समर्पण किन गरेको भगवानले सोध्नु भएको छ। त्यही बेलामा गोपी के भन्छन् भने, भगवान एउटा श्रीमान चाहिँ विदेश गएको रहेछ, श्रीमती मध्यरातमा श्रीमानको तस्बिर हेरेर बस्दिरहेछ, श्रीमानसँगको मिलनको लागि उत्कण्ठित भएर कहिले मिलन होला, कहिले श्रीमान आउलान् भनेर ध्यान गरेर बसेकी श्रीमानको फोटो हेरेर बस्दिरहेछ। एक दिन मध्यरातमा श्रीमानलाई सम्झेर रोइरहेको बेलामा बाहिरबाट ढकढक ढकढक आवाज आयो। को होला भनेर मध्यरातमा खोलेर हेरेको त आफ्नै श्रीमान परेछ। भगवानलाई गोपीहरू भन्छन्, भगवान अब त्यो श्रीमती फोटो हेरेर बस्छ कि श्रीमानको पछि लाग्छ भन्दा भगवान भन्नुहुन्छ श्रीमानको पछि लाग्छ भन्नु। त्यस्तै फोटो भनेको संसारको पति हो, सच्चा श्रीमान भनेको हजुर हो। हजुर पाएपछि अरू श्रीमान के काम? सच्चा विश्वको स्वामी विश्वम्बर पाएपछि, परमानन्द पाएपछि अरू सामान्य आनन्द केही काम छैन। त्यसैले हजुरलाई पाउन गाह्रो, हजुरलाई प्राप्त गरेपछि अरू सबै फिका। मैले त्यही भएर भन्ने गर्छु, जीवनमा जसलाई श्यामको रङ्ग लागेको छ अरू रङ्ग फिका हुन्छ। श्यामको रङ्ग भनेको प्रभुको रङ्ग, जीवनमा प्रभुको रङ्ग लगाउनुहोस्, अरू रङ्ग फिका हुन्छ। अब प्रभुको रङ्ग भने के भन्दा सामान्य अर्थमा श्याम भनेको कालो हो। कालो रङ्ग रातोसँग जोड्नुहोस् कालै हुन्छ, सेतोसँग जोड्नुहोस् कालै हुन्छ, कालो र पहेँलो मिसाउनुहोस् कालै हुन्छ, कालो र हरियो मिसाउनुहोस् कालै हुन्छ। संसारमा सबै रङ बदलिन्छ, कालो बदलिन्छ। त्यही भएर जसलाई जीवनमा श्यामको रङ्ग लागेको छ अरू रङ फिका हुन्छ, त्यो बदलिँदैन। त्यही भएर जीवनमा श्रीहरिको रङ, श्यामको रङ लगाउने काम गर्नुहोस्। यो नै जीवन पद्धति हो, यो नै गोपीको सार हो, यो नै रासलीला भनेको यही हो। त्यही भएर भगवानको भक्तिमा जीवन समर्पित गर्ने काम गर्नु। जहाँ गोपीहरू नाचेका छन्, भक्ति गरेका छन्, प्रभुको प्रेममा समर्पित भएका छन्। हरिराम चरी बनी उडौँ उडौँ लाग्छ मनैमा,
चरी बनी उडौ उडौ लाग्छ मनैमा,
कहिले हामी पुग्ने होला वृन्दावनैमा।
कहिले हामी पुग्ने होला वृन्दावनैमा। चरी बनी उडौ उडौ लाग्छ मनैमा, चरी बनी उडौ उडौ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
हो हो गाई बाछालाई चराउँछु मनमा, गोपी ग्वालाको सम्झना मनमा।
हो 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 गाई बाछालाई चराउँथ्यो वनमा, गोपी ग्वालाको सम्झना मनमा।
हे राधा कृष्ण नाम जपौँ सदा मनैमा,
राधा कृष्ण नाम जपौँ सदा मनैमा,
कहिले हामी पुग्ने होला वृन्दावनमा।
कहिले हामी पुग्ने होला वृन्दावनैमा। राधे हरि बोल।
मुकुट छ बंसी छ हातमा।
मधुर मधुर वंशी बज्यो मधुबनीमा,
मधुर मधुर बंसी बज्यो मधुबनीमा,
कहिले हामी पुग्ने होला वृन्दावनमा।
कहिले हामी पुग्ने होला वृन्दावनमा। जय हो राधे।
हो हो आधा रातैमा बंसी बजाउने, ब्रज नारीको मनै चोराउने।
हो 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 आधा रातैमा बंसी बजाउने, ब्रज नारीको मनै चुडाउने।
राधे श्याम जप्न सके शान्त हुन्छ मन,
राधे श्याम जप्न सके शान्त हुन्छ मन, अनि हामी पुगिहाल्छौँ पावन वृन्दावन, अनि हामी पुगिहाल्छौँ पावन वृन्दावन। चरी बनी उडौँ उडौँ
लक्ष्मणैमा,
चरी बनी उडौँ उडौँ लाग्छ मनैमा,
कहिले हामी पुग्ने होला वृन्दावनमा।
कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
जय बोलो वृन्दावन बिहारीलाल भगवानको।
जय हो।
त्यही भएर गोपी भनेको चाहिँ तपाईँ भित्रको जागृति हो, जहाँ भगवान परमात्माको भक्ति हुन्छ, प्रेम हुन्छ। प्रभु बिना जीवनयापन गर्न कष्टकर हुन्छ। एक पल पनि भगवान भन्दा भिन्न नसोचिकन भगवानसँगको अभिन्नता पुष्टि गर्ने, म नै परमात्मा हो भन्ने भावले अगाडि बढ्ने त्यो सच्चा भक्ति भनेको, भक्त भनेको गोपी हो। त्यही भएर गोपी बन्न सकौँ। गोपीको भक्तिमा प्रेम छ। प्रेम भने बुझिबक्छन्। प्रेम भनेको जहाँ चाहिँ लिने इच्छा नभइकन दिने मात्रै भाव हुन्छ। जहाँ कुनै अभिलाषा इच्छा कामना नगरिकन केवल भगवानको भक्तिमा समर्पित भएर भाव समाहित गरिन्छ, प्रेम भनेको त्यो। त्यही भएर गोपीको भक्तिमा प्रेम छ। त्यही भएर जुन भक्तिमा प्रेम मिसिएको छ त्यो सर्वोच्च भक्ति हो भागवतको मत अनुसार। जुन भक्तिमा प्रेम हुँदैन त्यो भक्ति भक्ति हुँदैन, सर्वोच्च भक्ति हुँदैन, पुष्टि भक्ति हुँदैन, त्यसलाई अनुग्रह हुँदैन। त्यसैले अनुग्रहको लागि प्रेम चाहिन्छ भनिकन महाराज परीक्षितलाई शुकदेव स्वामीले भगवान श्रीहरिको दिव्य महिमाको बारेमा, भगवान महाराज श्रीहरि प्रभुको दिव्य महिमा बारेमा गम्भीर चर्चा गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो। नवियो श्रीमद् भागवत महापुराण दशम स्कन्ध भगवान परमात्माको दिव्य महिमाको बारेमा भागवत सुन्ने परीक्षितलाई शुकदेव स्वामीले बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभयो। भगवानको महारास सम्पन्न भइसकेपछि कृष्ण भगवानको नयाँ जीवन सुरु भएको छ। हेर्नुहोस्, कृष्णको सन्देश के छ भने तपाईँले जीवनमा उमेर अनुसारको कर्म गर्नुपर्छ। बाल्य अवस्थामा खेल्न जाने हो, खेलेरै काम गर्ने हो। तर 20, 25, 30 वर्षको उमेरमा पनि खेल्न थाल्नुभयो भने जीवन बर्बाद हुन्छ। यसरी जीवन बदल्नका लागि सबभन्दा पहिला आफूलाई चिन्ने काम गर्नुहोस्, आफूलाई बदल्नुहोस्। भगवान कृष्णचन्द्र परमात्माले अहिले गोठालोको जीवन परित्याग गरेर अब राजनीतिक जीवन सुरु गर्नुभएको छ। राजा कंसले यज्ञ गर्ने, धनुर्यज्ञ गर्ने, यज्ञमा भान्जा नभई नहुने। अनि गएर कृष्ण भगवानलाई आह्वान गरियो र भान्जालाई लिएर गोकुलबाट भगवान कृष्ण मथुरा जाने बेलामा लाल बाल गोपाल रुन लागेका छन्। केही समयपछि म तिमीहरूको सान्निध्यमा फेरि आउनेछु भनिकन भगवानले आश्वासन प्रदान गर्नुभएको छ। भगवान श्री हरि वासुदेव परमात्मा अहिलेको लागि गोकुल छोडी मथुरा प्रस्थान गर्नुभएको छ। मथुरामा जाने बेलामा एक ठाउँमा भाँचिएकी, तीन ठाउँमा भाँचिएकी कुप्री बुढी चाहिँ एक ठाउँमा बसिरहनु भएको थियो। हातमा चन्दनको किस्ती लिएर बसेकी आमालाई भगवान्ले सोध्नुभयो, आमा के हो यो, कहाँबाट आउनुभयो, के गर्दै हुनुहुन्छ? मन्दसैरन्ध्रुवाच दास्यस्मह्यं सुन्दरकंस सम्मता त्रिवक्रनाम हेनुलेपकर्मणि मध्वापितं भोज पतिरति प्रियं बिना युवा कुण्डिस्तमस्तरहते। हे श्याम सुन्दर, तिमी को म जान्दिनँ, तर म चाहिँ चन्दन घोट्ने काम गर्छु। राजा उग्रसेनको पालादेखि कंसको पालासम्म काम गर्छु। मेरो नाम कुब्जा हो, यो सैरन्ध्री हो। मलाई त्रिवक्र तीन ठाउँ भाँचिएको भन्छन्। अनि भगवान परमात्मालाई लगाउन दिए त्यसले चन्दन, चन्दन लगाउनु। चन्दन भनेको सुगन्ध क्या, अहिलेको चाहिँ पर्फ्युम जस्तो, बडी स्प्रे जस्तो सुगन्ध आउने। भगवान प्रसन्न हुनुभएको छ। अनि भगवान तीन ठाउँ भाँचिएको कुप्री बुढीलाई बडो जोडसँग तानेर प्रसन्न भएर घुमाउनु भयो र तान्नुभएको थियो सिधा पनि सोझो पनि। यो कथालाई सामान्य अर्थमा यति कथा हो, तर यो कथाले हाम्रो जीवनको कहानी बताएको छ। कस्तो कहानी? मन्द तीन ठाउँमा भाँचिएकी कुप्री बुढी भनेको अरू कोही नभएर हामी हो। सत्वगुण, रजोगुण, तमोगुण तीनटा गुणले हामी भाँचिएका छौँ, बाङ्गिएका छौँ। त्रिवक्रा तीन ठाउँमा बाङ्गिएको। पुराण सुन्छौँ, ज्ञानी हुन्छौँ, ज्वरो कोडेर जान्छौँ, रजोगुणी हुन्छौँ। घरमा जान्छौँ, हिंसा गर्छौँ, मांस भोजन गर्छौँ, तमोगुणी हुन्छौँ। एकै दिनमा व्यक्ति तमोगुणी पनि हुन्छ, सत्वगुणी पनि हुन्छ। अनि गएर चाहिँ भगवान परमात्माको परमनिगा व्यक्ति तमो र सत्वगुणी पनि हुन्छ, रजोगुणी पनि हुन्छ। एकै दिनमा व्यक्ति विभिन्न स्वभावमा जाने हुनाले तीनटा गुणले हामी बाङ्गिने भाँचिने हुनाले हामीलाई त्रिवक्रा भन्ने चलन। यस्ता जन पनि भगवानको भक्ति गरेर मुक्ति हुन्छ भन्ने ज्ञान हो यो। भगवान युद्ध मैदानमा जाँदा जसले जे कल्पना गर्यो भगवान कृष्णचन्द्र परमात्मालाई त्यही रूपमा प्रभुलाई प्राप्त गर्न लाग्यो। त्यही भएर तपाईँले जुन जुन भावले भगवानलाई सम्झनुहुन्छ प्रभुलाई त्यही त्यही भावले प्राप्त गर्नुहुन्छ भन्ने ज्ञान यसको सार हो। मल्ला नाम नाम नरवर शृणामरो मूर्तिमान गोपानाम सुजनु शताम क्षितिभुजाम शास्ता स्वपितृ शिशु मृत्युभोजपति विराट विदुषाम तत्त्वं परमयोगिनाम विष्णुनाम परदेवतेति विदितो रङ्गं गत शाङ्गर्ज। बालकले वृद्धले भगवानलाई बालकको रूपमा पायो। युद्ध गर्न चाहनेले महाकठोर चट्टान जस्तो पायो। राजा कंसले मृत्यु जस्तो पायो। सङ्गी साथीहरूले अत्यन्त दिव्य साथी जस्तो पाए। परम सुन्दरी केटीहरूले भगवानलाई देदीप्यमान लावण्य देशको दिव्य राजकुमार जस्तो पाए। कंसका सैनिकहरूले भगवानलाई मृत्यु जस्तो पाए। जसले जे कल्पना गर्यो भगवानलाई त्यही पायो। त्यही भएर परब्रह्म परमात्मा भनेको तपाईँको भाव हो। तपाईँको भाव जस्तो बनाउनुहुन्छ ईश्वरलाई त्यही रूपमा पाउनुहुन्छ। त्यही भएर भाव शुद्ध गर्नुहोस्, भगवानलाई शुद्ध रूपमा पाउनुहोस्। मनोज, अब कृष्ण भगवान युद्ध मैदानमा जाने बेलामा हात्ती माउते दुवैले दुःख दिएको यिनलाई पनि दण्ड गर्नु। हात्ती माउते भनेको मद मात्सर्य, घमण्ड र अहं चाहिँ ईर्ष्या, यिनलाई पनि जित्नुभयो। घमण्ड र ईर्ष्यालाई जित्न पनि भगवानको दर्शन पाउनुहुन्छ मनोज। त्यही बिचमा अब युद्ध मैदानमा ल युद्ध मैदानमा पहिले चाडु र मुष्टिक आउन लागे। राजा कंसको विरुद्धमा बोल्ने कृष्ण भगवान परमात्माको विरुद्धमा लड्नका लागि।